स्लिप पासवान।
यो सन्दर्भ भनेको आज 75 साल 4 महिना 25 गते अन्दाजी बिहान 10 बजेको समयमा यो जिल्ला बारा जिल्लाको जितपुर सिमरा उपवन महानगरपालिका यो एउटा तराई यातायातको धर्मकाँटा छ, त्यसको नजिकै हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक बमबहादुर विकास बम सहितको यो चाहिँ टोली त्यहाँ गस्ती यो एउटा हामीहरूले के गरेका छौँ भनेदेखि सवारी दुर्घटना न्यूनीकरणको लागि चालकको लापरवाही अत्याधिक देखिएको अवस्थामा चालकहरू के कस्ता किसिमका छन् र चालकहरूको के अवस्था हुन्छ, स्थलगत रूपबाट मोबाइल चेकिङ गर्ने हामी भन्ने हामीले परिपत्र पनि गरिसकेको अवस्थामा छौँ। र त्यही क्रममा चाहिँ यो जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक विकास बम चाहिँ त्यही अभियान त्यही कार्यक्रमलाई लिएर चाहिँ यो मोबाइल चेकिङ गस्तीको रूपमा निस्किनु भएकोमा माउन्ट एभरेस्ट हायर सेकेन्डरी स्कुलको 24 ख 3961 नम्बरको बस जुन यो पछाडि छ, यो पछाडि भएको बसमा चाहिँ अटोमेटिकली चालक बिना नै कुदिरहेको जस्तो अनुभव भएर उहाँलाई यहाँ हुन्छ उहाँ र उहाँले नजिकबाट राम्रो निहालेर त कुद्दै गएर नजिकबाट हेर्दाखेरि सानो यिनी भाइ साना बच्चा छन्, यिनको नाम चाहिँ स्लिप पासवान रहेछ, यिनले चलाउँदै रहेछन्। र त्यसै अवस्थामा चाहिँ त्यो नियन्त्रणमा लिएर यस कार्यालयमा जाहेर गर्नुभयो र जाहेर गरेपछि हामीले त्यो 11-12 वर्षको बच्चाले सवारी चलाउन दिएको भनेको जघन्य दुर्घटनाको निम्तो मार्फत के सन्देश पठाउन लाग्यो भनेदेखि स्कुल बस भनेको साना साना भुराभुरी विद्यार्थीहरू राख्ने, चढाउने र स्कुलसम्म लैजाने, घरसम्म पुर्याउने, सुरक्षित गराउनु पर्ने। यति सानो चालकबाट चलाउँदा ठुलो घटना हुन्छ, दुर्घटना हुनसक्छ। अन्य रहेका जुन स्कुल बस प्रयोगमा ल्याउने स्कुलहरू छन् तिनीहरूले पनि यस किसिमको लापरवाही नगरून् र यस किसिमको लापरवाहीबाट हुन सक्ने दुर्घटना चाहिँ निकै ठुलो जोखिमपूर्ण हुन्छ भन्ने कुरालाई सचेत सजग गराउने अभिप्राय समेत राखेर आज हामीहरूले हजुरलाई निम्ता गरेका थियौँ। ट्राफिक जरिमाना हामी यसै कार्यालयमा काट्छौँ र यो सानो नाबालकलाई जुन विद्यालयको बसमा काम गर्ने गरी प्रयोग गरेको छ, यस सन्दर्भमा थप अनुसन्धान र यो बालश्रमतर्फ मिल्ने भए कारवाही गर्नको लागि थप अनुसन्धान र कारवाहीको लागि हामी इलाका प्रहरी कार्यालय सिमरामा यस पछाडि हामी पठाउँदैछौँ। यही जानकारी गराउन चाहन्छु।
ब्रान्च दुईवटा स्कुल, एउटा चाहिँ सिमरामा, एउटा चाहिँ
भाडामा लिएको माउन्ट एभरेस्ट बस।
कस्तो अवस्था पऱ्यो के पऱ्यो यहाँ त्यो
होइन, त्यो अम्लेखगञ्ज के एकाडेमी भन्ने त्यो माउन्ट एभरेस्टले किने हो क्या, आफ्नै गाडी हो, जीवन सरको गाडी हो।
जीवन सरकै गाडी हो, आफ्नै गाडी हो यो।
अमलेशमा पर्छ नि, त्यहीँ जान लागेको हो क्या त, त्यहीँ जान लागेको थिएँ, अब त्यहाँ मिस भइसक्यो।
त्यहाँको विद्यार्थीलाई यहाँ माउन्ट एभरेस्टमा ल्याउनु लागेको।
होइन, त्यहीँको स्कुललाई त्यहीँ लोकल हो क्या त्यहाँ।
तपाईँ सिमरा चाहिँ के गर्न आएको?
सिमराको पहिला 7 बजे मर्निङ पढाइछ त्यहाँ, 7 बजे बच्चाहरू उठाएर त्यहाँ 7:30मा स्कुलमा छोडिदिने, त्यहाँबाट 9 बजे मितनपुर जाने, मितनपुरबाट बच्चाहरू उठाएर फेरि सिमरा ल्याएर राखिदिने क्या।
माउन्ट एभरेस्टमा
माउन्ट एभरेस्ट होइन।
दुइटै के भन्छ यसले?